सबैलाई अभिवादन। अहिले चाहिँ आज कति हो? आज अगस्त 5। अहिले चाहिँ हामी यो झरी छ अनि गुफा पोखरीको यात्रामा छौँ। यो विशेष गरी चाहिँ अहिले यो टम्म भरेको पानी खिच्नको लागि अथवा हेर्नुको लागि पोखरीको पानी, अनि त्यहाँ भयो भने ड्रोन पनि उडाउने। यहाँनिर साथी छ कवि, हाम्रो यहाँ कविको यो सबै आयोजना परियोजना हो।
रबर्ट बचन उहाँले चाहिँ
साथीहरूले अब यस्तो खालको छ क्या, साथी चाहिँ अप्टिमिस्टिक खालको नि, अब खोलाको धारदेखि माथि नै बग्ने, माथि नै फर्किने, फर्केर जाने खालको।
त्यही त
अब अलिकति जिद्दी जिद्दी नै छौँ रहेछौँ, अब यस्तो झरीमा पनि जाँदैछौँ होइन। अब एकजना चाहिँ सन्तोष आउँदैछ, सन्तोष साथी।
गोली वचन भनेको गोली वचन हो नि त।
यस्तो छ है, अप्टिमिस्टिक भनेको चाहिँ ठिक खोला बगेकोमा नबग्ने, खोला बगेकोलाई धार काटेर फर्किने हाम्रो अलिकति त्यो स्वभाव भएको कारणले पनि होला। अब जाँदैछौँ, कहाँसम्म जान्छौँ, हाम्रो गुफा पोखरी टार्गेट हो। ल अर्को साथी पनि आइपुगेको छ यो, सन्तोष राई, तेस्रो क्यान्डिडेट।
काँध दुखिसक्यो यार आउने।
मैले पर्खाएको नि फेरि मलाई फोन गरेको गरे भन्छ।
एकजनाले 6:15मा उठाएको आएको।
56मा उठाइस् नि त, खै त आएको।
ल हामी तिनजना दाजुभाइ जाँदैछौँ साथीहरू, तिनैजना जुझारो जुझारो छौँ। अब झरी परिरहेछ, यी यहाँनिर सानो सानो भलाइरहेछ होइन। आज अगस्त 5 हो, अनि अब जाँदैछौँ हामी गुफा पोखरीसम्म। ल झरीमा पनि अब अहिले झरी कम हुँदैछ। अब यहाँ 0 पोइन्टमा पेट्रोल हाल्ने, अनि त्यस पछाडि जाने। अब यहाँ चाहिँ झरी कम कम हुँदैछ। आउँदैछ त। ल अहिले हामी निशाने छेउतिर आइपुग्यौँ। झरी यस्तै नै छ, अलिकति कम भएको छ। यो झुसी चाहिँ लागिरहेको छ यहाँनिर। यहाँनिर यो प्राय लेदो बग्ने ठाउँ हो, डोजरले उठाइरहेको छ यहाँ चाहिँ। निशाने आइयो। बादलको घुम्टो लाग्दैछ, कहाँ खाने हुन्छ?
खाने हुन्छ त्यो त
यहाँनिर छ होइन चिया, त्यो चाहिँ चिया खाने त्यहाँ छ र बराको त बन्द भयो त।
त्यहाँ
यहाँ चाहिँ हो, एकछिन, ए यहाँ बन्द रहेछ।
जाउँ।
ए पानी झरी बसन्तपुर जाँदैछु। बसन्तपुर आउन अझै 20 मिनट बाँकी होला। झरी छ, झरी झरी झरी। हाम्रो गुफा पोखरीको यात्रा धेरै एडभेन्चर हुने भयो। ल हामीले यो ताप्लेजुङमा चाहिँ खाना खाएर बसन्तपुर ताप्लेजुङ यो होटलमा हामी प्रायः यहाँ चाहिँ धेरै मिठो पाउँछ खाना चाहिँ। अनि यहाँ खाएर अब हामी गुफा पोखरीको यात्रा। ल अहिले चाहिँ टुटे देउरालीदेखि अब चाहिँ लाग्यो है तिमजुरेतिर, गुफा पोखरीतिर। यहाँसम्म पहिला ढुङ्गाको खापेकोमा हिँडेको पिच भइसकेको छ यहाँनिर। कतिसम्म छ अब यो बाटो? पर त्यो पार्कसम्म होला हौ है, यो पार्कसम्म होला बाटो, यहाँ पार्क क्या।
यो बाटोमा यहाँसम्म पिच ल्याउनु भनेको धेरै राम्रो है। रहेछ बाटो यहाँदेखि चाहिँ यस्तो रहेछ। अब हाम्रो एडभेन्चर सुरु होला जस्तो छ। तिनजुरे गुफा पोखरीको बाटो चाहिँ ल है, बाटो यस्तो यस्तै छ। अब अझै अप्ठ्यारो छ।
अब असुविधा छैन। अरू यस्तो पनि
ढुङ्गै ढुङ्गाको ग्राभल यो त अलिक सजिलै, माथिको कति अप्ठ्यारो है। आमामा
त्यो त पहिलो होइन त।
है झरालो
अब बेसी मचिनु भयो।
यस्तो ओह्रालो छ अनि। आमामामामामामामा गाह्रो छ बाटो, गाह्रो बाटो। पानीले अप्ठ्यारो अप्ठ्यारो बनाएर रहेछ, ढुङ्गा ढुङ्गा मात्रै राखिदिएर। यो चौकी थुम्की पो होला त होइन?
चौकी थुम्के त माथि
ए चौकी अझै पर छोड्यौँ।
थुम्की त अघि झर्ने बित्तिकै क्या।
ए ल, चौकीमा आइपुग्दा पानी पनि पऱ्यो। बाटो चाहिँ यस्तो छ। यस्तो छ बाटो। यस्तो ढुङ्गा चाहिँ गाह्रो छ। कि गुफा पोखरी आइसक्यो होला त।
जङ्गल
हैट बाटो त
आउनुभन्दा अगाडि गाउँ आउँछ कि।
ढुङ्गाले छापेको बाटो हेर्नु ढुङ्गाले छापेको बाटो फेरापी चाहिँ ओभर हुन्छ।
आइयो है।
साउनको महिनामा आज अगस्त 5 हाम्रो एकजना साथी चाहिँ गाडीको पिकअप नभएर त्यहाँ बनाउनु फर्केको थियो। अब भएन अरे, पिकअपै नहुने भएर त्यहीँबाट फर्क्यो होइन त। एकदमै नमजा भयो, तिनजना हिँडेको। ल फाइनली गुफा पोखरी हामीले हिट गऱ्यौँ।
पानी पनि भेट्यो।
ल गुफा पोखरी आइपुग्यो।
ए
पोखरी यतिको भरियो नि है। नत्र त जहिले हामीले यो पोखरीलाई आधा मात्रै देख्छौँ, त्यो रुखदेखि तल। ल खासै ठाउँ त केही छैन, यही पोखरी हो। अर्को जोर पोखरी पनि छ भनेर सुनेको। अब अहिले चाहिँ बास बस्ने ठाउँ हेर्नेछौँ।
त्यहाँ बसेर खान्छु त जानु।
यहाँको हो अब खुल्छ कि भनेर अब नखोल्ने भयो, के गर्ने त?
अब के गर्नु र, हेर्ने जाने
यसो ड्रोनको मजा लिने। ड्रोन यहाँ डुब्यो अरे हौ। दिन त गुफा पोखरीको गुफा पोखरी यस्तो चाहिँ हजुर हो। अहिले भरिएको बेलामा अर्कै आनन्द हुन्छ। अब न त त्यो पर मात्रै हुन्थ्यो नि त सुक्खामा आउँदाखेरि त हामी प्राय सुक्खामा यो चैत वैशाखमा आउँदाखेरि देखेको। अहिले चाहिँ भरेकै छ, यतिको त भरेको। कहाँ यो ढुङ्गादेखि ऊ परै हुन्थ्यो नि त सामान छ, रेलिङ लगाएर राम्रो गरेछ। धरान, हाम्रो धरान अहिले गर्मी छ होइन। अब मजा के कन्ट्रास्ट भनौँ न। अब यहाँ चाहिँ मजाले राति लक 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 कामेर सिरो कोर्नु पर्ने क्या, अनि जस त्यो पनि एउटा आनन्द हो अब चिसोमा आएर। ल हामी यो गुफा पोखरी भ्रमणको क्रममा आज पनि हाम्रो लागि एकदमै के भन्छ भने दिन चाहिँ प्रतिकूल भयो। किन भन्दाखेरि हामीले यो घाम लागेको होइन, अनि यो खुलेको भएको भए यहाँनिर हामीलाई एकदमै यो एरियल भ्यू लिनु सजिलो हुन्थ्यो। एउटा फाइदा भनेको चिसो खाइयो, चिसो खानु पायौँ भनेको जाडो, यतिखेर धरान भतभत यहाँनिर आचुचु छ नि त, त्यति चाहिँ फरक। अब यहाँनिर गर्मी भन्ने कुरो त्यति महसुसै हुँदैन रहेछ। यो कतिमा अरे हो उचाइ?
2890।
2890 उचाइमा यो गुफा पोखरी। अनि यहाँभन्दा सभा पोखरी भन्ने रहेछ। यो चाहिँ हाम्रो लागि हामी यहीँबाट पनि 2 दिन लाग्छ अरे होइन। अनि हाम्रो लागि त 3 दिनको यात्रा बनाउनु पर्दो रहेछ, तलबाट यहाँ आएर बस्ने अनि बिहानै हिँड्ने। अनि यो सभा पोखरी चाहिँ 4260 मिटर उचाइमा रहेको रहेछ। अनि त्यो सभा पोखरीको पनि अलिकति गुगलमा सर्च गरेर हेरेको, ठाउँ चाहिँ एकदमै राम्रो, तर अब हिँड्नु पर्ने होइन, हिँडेर जानुपर्ने त्यस्तो रहेछ। साथी अनि के छ भन्नुपर्ने, केही छ?
अब भन्नुपर्ने धेरै छ नि। अब यस्तो ठाउँमा आएको छ होइन, फर्किनु मन लाग्दैन। अब धरानको र हङकङको गर्मी सम्झिँदा अब के गर्नु, अब फर्किनै पर्छ।
धरान
अब फेरि यहाँ सधैँभरि बस्दाखेरि अर्कै पीडा होला नि होइन? के हो?
सधैँभरि बस्नु त है फेरि मोनोटोनस हो, डिप्रेसनमा जाला फेरि होइन तिमी त।
अनि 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 त्यति छ है।
जस चिसो चाहिँ चिसो छ नि त, चिसो त 12 महिना हुन्छ।
ए अब रातभरि डबल सिरा कोरेर सुतेको होइन, अनि धरानमा आमामा
अनि के त नि, सिरो गडेर सुत्यो। धरानमा भए पङ्खा बनाउनु लगाएर सुत्नु पर्थ्यो
फ्यान आमा घुमाउँदा जति फेरि त्यो साला भएनाले होइन, लाइन पनि झ्याप्पै झ्याप्पै, के गर्नु अब।
हो। सालो भेनाले झप्की झ्याप मारिदिन्छन्। ल अलिकति खुलेको छ, खुलेर खिचेको। आज हामी गुफा पोखरीबाट फर्किँदैछौँ। त्यहाँबाट हामी 10:40तिर चाहिँ निस्क्यौँ। आजको मौसम चाहिँ अब कस्तो हुने, अहिले चाहिँ पानी त्यस्तो परेको छैन, हुस्सुहरू चाहिँ लागिरहेको छ। अनि हिजो चाहिँ हामी गुफा पोखरी आउँदाखेरि पुरै सायद हामी धरानदेखि नै वर्षाको वर्षै आइपुग्यौँ। कता कता अलिअलि चिटिटी चिटिटी परेको थियो, हिजो चाहिँ पुरै वर्षा थियो। यस्तो छ यो ढुङ्गाको बाटो। ढुङ्गाले छापेको बाटो। आमामामामामा, जाने हो जाने हो।
उठाउ त साथी, हिलोले चिप्लिन्छ नि त। ढुङ्गाले छापेको बाटो यस्तै छ, ढुङ्गे पिच रोड। तान तान भाइ तान। यस्तै छ बाटो। साथी हिँडेर आऊ है अब पाथिसम्म। आमामामा ढुङ्गाले छापेको बाटो। उकालो चाहिँ अलिक सजिलो हुन्छ, ओह्रालो चाहिँ ओभर ब्यालेन्स गर्नु गाह्रो हुन्छ नि त यस्तो ढुङ्गे बाटोमा। यस्तो ढुङ्गे बाटोमा आमामामा। बाटो यस्तै छ है हजुर, हो यही हो बाटो, ढुङ्गाले खापेको बाटो। अब अलिकति पर त्यो पाथी भएर आइपुग्ने बेलामा एकदम अप्ठ्यारो बाटो त्यहाँ हो। अनि त्यहाँदेखि चाहिँ सजिलै बाटो भन्नुपर्छ। एक्लै चाहिँ म ब्यालेन्स गर्न सजिलो हुन्छ नि त। ल यो पाथिभरादेखि अलिक उकालोपट्टि चाहिँ यहाँ जहिले भत्किन्छ नि त, अनि यो बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारै छ क्या।
यो बाटो हाँस्नु छैन बाटो अप्ठ्यारो बाटो हाँस्छ। ल पक्रू अब त्यहाँ तल स्कुलमा जाने होइन त।
अहिलेदेखि 1 किलोमिटर होला हौ। अब यो चाहिँ खोल्छु, अब चाहिँ हिलो छैन नि त।
नखोला पार्टी नखोला सोएर छ।
खोल्छु नि,
खैनी खानु नपाएर प्याक प्याक भयो, हेलमेट लगाएपछि खैनी खानु मिल्दैन।
धेरै राम्रो बनाएछ
के अरे आरआर
आरआर गार्डन
के भन्यो, आरआर भन्ने
होला नि अब के।
यो सिस्नो सिस्नो
भाङ्रे सिस्नु आरआर गार्डन हामी आज घुम्नु आएको छौँ। तिर म चाहिँ आज फर्क्यौँ, एकदमै एक्सट्रिम हाम्रो लागि त्यो बाटो ढुङ्गै ढुङ्गाको हिलो बाटो, बर्खामा फेरि फर्केर हामी आयौँ। आमा पर उयो दामी बनाएर छ त त्यो आरआर गार्डन।
है। 25 25
ल यो चाहिँ राम्रो रहेछ पर
पिसाब फेरौँ ल।
यहाँ बस्ने छ, यहाँ फलौँ न एकछिन।
आमा
आरआर गार्डन जस रमणीय रहेछ ठाउँ। आज शीत परिरहेछ नि त, पर साथी पर जुगाले खान्छ भनेर नाक होइन। अಯ್यो यहाँ आउन, यहाँ फोटो खिच्नु आउन हौ। यहाँनिर यो यहाँ पनि गुराँस फुल्यो भने एकदमै दामी फुल्छ नि त, ढक्कमक्क फुल्छ गुराँस यस्तो छ। आरआर गार्डन हामी घुमेर फर्किँदैछौँ। तिनजुरे मिल्के जलजले वन संरक्षण क्षेत्र दुईटा रहेछ।
बानी भइसकेको मान्छे।
आइज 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 के भएर ल आरआर गार्डन चाहिँ पिचै पिचमा पुगिँदो रहेछ। अब यो पिच चाहिँ तिनजुरे कटाइदियो भने चाहिँ राम्रो हो। अझ पर्यटकीय प्रवर्धन राम्रो हुनेछ यहाँ। ल बसन्तपुर आउँदा चाहिँ यो ताप्लेजुङ होटलमा खाना चाहिँ मिठो हुन्छ है, खानेकुरा यहाँ चाहिँ मिठो हुन्छ। हामी प्रायः यहीँ खाइरहन्छौँ नि त, खाना राम्रो हुन्छ, सबै कुरो एकदम मिठो। तपाईँहरू पनि टेस्ट गर्न सक्नुहुनेछ है।
ल
सुरु गरेँ।
ल म त गरेँ। ए।
पढेको मासु मिठो हुन्छ।
गरेँ होइन, आठचोटि गरेपछि त पछिबाट निस्किन
आज साथीले पनि पोर्क खाँदैछ।
15चोटि गर्नुपर्छ भन्थ्यो भन्नु चाहिँ।
कस्तो छ, ठिक छ?